नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आज 302औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस। शालिकमा झुक्ने र फोटोमा थुक्नेसम्मलाई राष्ट्रिय एकता दिवसको शुभकामना। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो कुल्चने र थुक्नेहरूको मानसिक स्वास्थ्य लाभको पनि कामना गर्दछु। पृथ्वीनारायण शाहको अस्तित्व घाम र जुन रहेसम्म रहन्छ, मेटाउन खोज्नेहरू आफै मेटिन्छन्। आज राष्ट्र निर्माताबारे खुलेर बोल्छु। व्यक्तिगत रूपमा न म हिन्दूवादी न म राजावादी, न त मलाई राजाको शासन चाहिएको छ न कि मलाई हिन्दू राष्ट्र चाहिएको छ। तर पनि पृथ्वीनारायण शाहप्रति अपार सम्मान छ, किनकि उहाँ राष्ट्र निर्माता हो। पृथ्वीनारायण शाहले विशाल नेपाल एकीकरण नगरेर कुनै मुलुकमा गाभिदिएको भए वा वाई र पूजा गर्थे होलान् दलालहरूले। तथानाम मनगढन्ते कहानी बनाएर विरोध गरिरहेका छन् मुट्ठीभरका कारिन्दाहरू। पृथ्वीनारायण शाहको नेतृत्वमा जनता, सेना र राजाले मिलेर अङ्ग्रेजहरूको चङ्गुलबाट बचाउन हिम्मत खण्डको एकीकरण गरी बनाइएको देश नेपालमा बसेर देशै खारेज गर भनेर फण्डितहरूले नारा पनि लगाउन पाएका छन्। नेपाल लोकतान्त्रिक देश हो, राजा नस्वीकार्न पाइन्छ, राज संस्थाको निरन्तरता चाहिन्छ भन्ने पनि छैन। तर पृथ्वीनारायण शाहको शालिग ठाउँ ठाउँमा ठडिनुपर्छ, राष्ट्र निर्माताको वीरगाथा पढाइनुपर्छ, एकीकरणका नायकलाई सर्वसम्मत स्वीकार्नुपर्छ। ज्ञानेन्द्र शाहसँग हजार विमति राख्न पाइन्छ, तर पृथ्वीनारायण शाहलाई गाली गलौज र तुच्छ शब्द प्रयोग स्वीकार्य हुँदैन। पृथ्वीनारायण शाहको अपमान गर्नेलाई यो देशमा बस्ने हक हुनु हुँदैन। नेपाली नागरिकता बोक्ने अधिकार दिइनु हुँदैन। त्यस्तालाई नेपाली हुँ भन्ने नैतिकता छैन। शब्द कडा लाग्ला, किनकि पृथ्वीनारायण शाहप्रतिको दुर्भावना सहन सकिएन। पृथ्वीनारायण शाहलाई बिर्सिएको जस्तो आयतित अभिनय गरेर कतिन्जेल भ्रममा रमाउन सकिएला र जनताको अभिन्न आस्था छ पृथ्वीनारायण शाहप्रति। व्यवस्था गरेर चल्दैन, किनकि पृथ्वीनारायण शाह मतलब राष्ट्रिय एकता हो, पृथ्वीनारायण शाह मतलब राष्ट्रिय अखण्डता हो, पृथ्वीनारायण शाह मतलब स्वाधीनता हो, पृथ्वीनारायण शाह मतलब सार्वभौमिकता हो, पृथ्वीनारायण शाह मतलब नेपाल हो। पृथ्वीनारायण शाहको तस्बिर हरेक नोटमा छापिन जरुरी छ, जसरी गान्धीको छापिन्छ भारतमा। निसङ्कोच, निसन्देह, निर्विकल्प नेपाली नोटमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ। पृथ्वीनारायण शाह व्यक्ति मात्रै होइनन्, राष्ट्र निर्माता र एकताका प्रतीक हुन्। राष्ट्र निर्माता, राष्ट्रपिता पृथ्वीनारायण शाहलाई सम्मान र श्रद्धा गर्दा कसैले राजावादी भन्छ भने भनुन्, केही छैन। इतिहास र विरासत भुल्न हुँदैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म उत्सव मनाउन हिचकिचाहट गर्नेहरू नै हुन् आफ्ना आमा बालाई वृद्ध आश्रममा लगेर राख्ने। नपत्याएती ढोङ्गी विरोधीहरूको घरमा गएर खोज्नुहोस्, भेटिँदैनन् तिनका बाआमा, महापापीहरू। पृथ्वीनारायण शाहको शालिकमा उभिएर फोटो खिच्न सकिने, राष्ट्र निर्माता स्वीकार्न नसकिने। पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमिमा बसेर मार्क्सवाद जिन्दाबाद भन्न सकिने, नेपाल जिन्दाबाद भन्न नसकिने। लालच र स्वार्थ नभए के त? यो हो व्यापारीकरण। नेपालसँग कोसौँ कोस सम्बन्ध नभएका मार्क्स, लेनिन र माओको जन्मदिनमा धरधरी आँसु बगाइन्छ। आफ्नो देशको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनमा दुई शब्द खर्चिएर भावपूर्ण स्मरण गर्न किन नहुने? संसारभर अधीनस्थ जन्माएको शक्तिशाली the greater Britain Nepal छिर्न सकेको थिएन, कारण पृथ्वीनारायण शाह थिए। आज उनी हुन्थे भने एमसीसी डस्टबिनमा फालिन्थे। आफ्नो पौरखको अघि हरेक प्रलोभन मूल्यहीन हुन्छन्, तर किस्तीमा पाएकाहरूले यो कुरा बुझेनन्। कालापानी र लिपुलेखमा साधेको मौनताले स्पष्ट गर्छ, यो कम्फर्टेबल सरकार नै हो, कारिन्दाको फौज नै हो, गुलामी चाहने डफ्फा नै हो। पृथ्वीनारायण शाह हुन्थे भने कर्के नजर हेर्ने हिम्मत हुँदैन थियो विस्तारवादीहरूको। छिमेकीले मान्छे भाडामा लगाउँथे, अब उम्मेद्वार उतैबाट पठाउन लागे। यो लेभलको आत्मसमर्पण हेरेर पृथ्वीनारायण शाह दुःख मान्दा हुन्। एमसीसीलाई नाइ भन्न नसक्ने, लिपुलेख हाम्रो हो भन्न नसक्नेलाई नेपाली मान्न सकिँदैन। यहाँ अराष्ट्रिय तत्त्वबाट पृथ्वीनारायण शाहको विरोध भइरहेको छ। नेपालमा हुँदा पृथ्वीनारायण शाहको शालिगदेखि घृणा, मठ मन्दिरदेखि चिटचिटाहट, भारतमा पुगेपछि गान्धीको शालिगमा माल्यार्पण, महाकालेश्वर मन्दिरमा पूजाआजा, डबल स्ट्यान्डर्ड अर्थात् द्वैत चरित्र अर्थात् पाखण्डी। फेरि पनि भन्छु, पृथ्वी चोकबाट पृथ्वीनारायण शाहको शालिग हटाउन माग गर्नेले नेपाल छोडेर अन्तै गए हुन्छ। राष्ट्र निर्माताको शालिग देशभर बनोस्, सङ्ग्रहालय देशभर खुलोस्।
वीरताको गाथा देशभर पढाइ होस्। विदेशी अमुक व्यक्तिलाई पुजेर माल्यार्पण गरेर आँसु खसाल्नुभन्दा पृथ्वीनारायण शाहलाई आदर्श मान्नु नेपाली राजनीतिक दलहरूले कमसेकम गरून्। कमसेकम पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको महत्त्व, राष्ट्रियता बुझिन्छ। बदमासी काम गर्न हिम्मत आउँदैन। विदेशीहरूले हप्की धप्की लप्की लाउँदासम्म टुलु टुलु हेरेर बस्नु नेपालीको संस्कृतिमा पर्दैन। त्यो पनि पृथ्वीनारायण शाहको कुर्सीमा बसेर जङ्गबहादुर राणा हुन्थे भने पनि एक्सन लिन सक्थे, लिन्थे। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नाम उच्चारण गर्न लजाउने किम जोङ इनको जन्म जयन्ती धुमधाम मनाउने यति विघ्न निर्लज्जता र कारिन्दापन्थी त नेपालमा देख्न पाइन्छ। विदेशी व्यक्तिको नाम पुजेर राजनीति गर्नुको अर्थ सिधा सिधा परिचालित कारिन्दा छन् भन्ने बुझिन्छ। त्यस्ता समूहबाट देश सधैँ असुरक्षित रहन्छ, इतिहास बङ्ग्याइन्छ। Marx, Lenin, Mao, Gandhi, Luther King, John सबैलाई मान, तर नेपालमा बसेर नेपाली नागरिकता बोकेर पृथ्वीनारायण शाहको अपमान नगर। आकाशमा थुक्नु जस्तै हो। प्रत्येक नेपालीले पृथ्वीनारायण शाहको सम्मानलाई आफ्नो सम्मान मान्छन्, पृथ्वीनारायण शाहलाई नेपाल ठान्छन्। सरकारी कार्यालयमा आलङ्कारिक राष्ट्रपतिको फोटो झुन्ड्याउने हो कि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको? संसारमा राष्ट्र निर्माताको फोटो झुन्ड्याउने चलन छ, यहाँ चाहिँ किन उल्टो? अन्य देशमा राष्ट्र निर्माताको यसरी अपमान गर्नेहरूलाई सिधै देशद्रोही र आतङ्ककारी भनिन्छ। यहाँ ती कुपात्रलाई पुजिन्छ, छाडापनको पराकाष्ठ। पृथ्वीनारायण शाह राष्ट्र निर्माणका महानायक नै हुन्, त्यो पनि स्वाधीन र सार्वभौम सम्पन्न अधिकार भएको मुलुक नेपालको। जम्मा चारजना रैती, दास, गुलाम र कारिन्दा बाहेक सबैले हृदयदेखि सम्मान गर्ने साझा व्यक्ति हुन् पृथ्वीनारायण शाह। हाम्रा पुर्खालाई गुलामी, शरणार्थी र बदुवा हुनबाट बचाएका एकमात्र व्यक्ति पृथ्वीनारायण शाह नै हुन्। एक आम जनको तर्फबाट पृथ्वी जयन्तीको फेरि पनि शुभकामना। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गरेर सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। यो रिपोर्ट सन्दीप लामिछानेको सन्दर्भमा रहेको छ। थोरै समयमा नै क्रिकेटबाट करियर बनाएका सन्दीप लामिछानेको क्रिकेट करियर लगभग अब अन्त्य भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई उचाइमा पुर्याउन सफल भएका लामिछानेले आइपिएल लगायतका प्रतिष्ठित अन्तर्राष्ट्रिय खेलहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। तर किशोरी बलात्कार काण्डमा अदालतको फैसलासँगै उनी क्यानबाट अलग भएका छन्। हेरौँ यो रिपोर्ट।
विश्व प्रसिद्ध बनिसकेका सन्दीप लामिछानेका लागि 2079 साल कालो वर्षको रूपमा आयो र त्यसकै असर स्वरूप उनको लोभलाग्दो क्रिकेट करियर लगभग अन्त्य भएको छ। नेपाली क्रिकेट टोलीको कप्तान रहेकै बेलामा किशोरीमाथि बलात्कार गरेको अभियोगको जिल्ला अदालतबाट फैसला आएपछि उनको करियरमा कालो धब्बा लागेको हो। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा 8 वर्षको कैद सजाय सुनाएपछि राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका सन्दीपलाई नेपाल क्रिकेट संघ क्यानले पनि निलम्बन गरिसकेको छ। लामिछानेलाई कुनै पनि घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने गरी क्यानले निलम्बन गरेको छ। जिल्ला अदालतको फैसला विरुद्ध अब सन्दीप पक्षले उच्च अदालत पाटनमा पुनरावेदन गर्ने तयारी गरिसकेको छ। यद्यपि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले कम्तीमा 70 दिन र थप 30 दिन गरी बढीमा 100 दिनसम्म जेल जानु पर्दैन। यो अवधिमा अब उच्च वा सर्वोच्च अदालतबाट निर्दोष प्रमाणित हुन सके मात्र सन्दीपले आफ्नो क्रिकेट यात्रा पुनः सुरु गर्न सक्नेछन्। अन्यथा जिल्ला अदालतले तोकेको सजाय स्वरूप 8 वर्ष जेल सजाय भोग्नुको विकल्प सन्दीपसँग रहने छैन। यस्तो छ सन्दीप विरुद्ध कानूनी गतिविधिको श्रृङ्खला। 2079 साल भदौ 31 गते गौशाला प्रहरी कार्यालयमा उनी विरुद्ध उजुरी। 2079 साल असोज 20 गते सन्दीप लामिछाने पक्राउ। 2079 साल कार्तिक 19 गते पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतको आदेश। 2079 पुस 28 गते उच्च अदालत पाटनबाट धरोटीमा छोड्ने आदेश। 2079 पुस 29 गते केन्द्रीय कारागारबाट रिहा। 2080 पुस 13 गते जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा दोषी ठहर। 2080 पुस 25 गते 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति सजाय निर्धारण। सन्दीपलाई क्यानले निलम्बन गरिसकेपछि उनी अब माथिल्ला अदालतबाट निर्दोष प्रमाणित नभएसम्मका लागि क्रिकेट खेल्न पाउँदैनन्। दोषी प्रमाणित भए भने त उनको करियर नै समाप्त हुनेछ। नेपालले यसै वर्ष हुने T20 विश्वकपमा स्थान बनाएको छ। त्यसमा सन्दीप खेल्न पाउने सम्भावना अत्यन्तै न्यून छ। अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो पहिचान बनाउन सुरु गरेको नेपाली टोलीका लागि सन्दीपको बहिर्गमन महँगो पर्नेछ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँको समस्या जिज्ञासा के छ त्यो पनि हामी कार्यक्रममा लिन्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वत त्रिवेणीबाट पूर्ण थापा मगर बोल्दैछु।
पर्वतबाट पूर्णबहादुर थापा मगर भन्नुभयो।
हजुर,
पूर्णजी, यहाँ पर्वत कुन ठाउँबाट हुनुहुन्छ?
पर्वत त्रिवेणीबाट।
त्रिवेणीबाट।
हजुर,
यहाँको समस्या जिज्ञासा के होला?
हाम्रो यो सचिवले नेपाली लेख्न पनि जान्दैन, अनि सबै टाइममा पनि आउँदैन। यो अध्यक्ष पनि हाम्रो मेरो छोरीको नागरिकता निकाल्दा अब के अरे धनमायालाई धनकुमारी थापा लेखाएर दुःख मात्रै कटाउने भन्दा केही पनि छैन नि हेर्नु। त्यहाँ त्यो अध्यक्षले एक्सनै लिँदैन, कामै छैन। त्यही भएर टाइममा आउनु पर्छै पर्दैन। वडा अध्यक्ष तनखा खाएपछि आउनु पऱ्यो नि। भैँसी पालेर बसिहाल्ने हेर्नु, 5वटा भैँसी पालेर बस्यो वडा अध्यक्ष टाइममा आउँदैन।
ए वडा, हजुर।
अस्ति म 11 बजी फोन गर्दा अफिसै आएको थिएन। त्यस्तो छ। अनि यो बाटो साटो सरसफाइ हुन्थ्यो हेर्नुहोस्, यो 7 वर्ष हुन्ला यो पालिका आएको, बाटो सफा पनि गर्दैन। 4वटा बिरुवा लगाएको छ, पैसा खाएको छ, फुटबल ग्राउन्ड भनेको छ, पैसा खाएको छ यो पाहाडमा हेर्नु। त्यही भएर खाने भन्दा केही धन्दा छैन।
अनि वडा सचिव पनि हुनुहुन्न?
अनि अर्को हाम्रो जग्गाको कुरा नाप्न भनेर हामीले 12 रोपनी अब 11 आना जग्गा दिएको हेर्नु। जग्गा हाम्रो अब पैतृक सम्पत्ति भन्नाले म खास पहिलाको जिम्मालको छोरो होइन। अब त्यो जग्गा नाप्न भनेर दियो, त्यत्रो जग्गा 5 आना पनि 1 बिघा के, अब त्यो नापेकै छैन हेर्नु, केही जातै गर्दैन।
हजुर। किन अहिले नमानेको कारण चाहिँ किन तपाईँलाई नागरिकताको यो?
एउटा वडा अध्यक्षले सिफारिसै उहाँ पालिकामा पुर्याउन, पालिकाबाट कुसमा जानु पऱ्यो, कुसमाबाट कहाँ कहाँ जानु पऱ्यो, त्यो रेफरै गर्दैन। कस्तो मान्छेहरू छ।
अनि वडा सचिव चाहिँ हुनुहुन्छ कि हुनुहुन्न कर्मचारी?
वडा सचिव पनि हुनुहुन्छ नि, हुनुहुन्न, तर त्यो वडा अध्यक्षले त्यहाँ पालिकामै लान्न कि त्यस्तो मान्छेहरू छ। ती कागज त्यही पहिलाको वडा अध्यक्ष बा कागज दिएको अहिले पनि पालिकामा पुर्याउँदैन, त्यस्तो छ। कुसमा पुर्याउनु त कुरै छैन, कुसमा हाम्रो सदरमुकाम हो। त्यस्तो छ हेर्नु। अब त्यहाँ पालिका बनेर अब भ्याउनु लागिसक्यो यो अहिले पुस होइन, अब माघको अब 3 गते कति सिरिममा छ दिन सर्ने भनेको छ।
यो त्रिवेणी नगरपालिका हो कि गाउँपालिका हो?
अब त्यो पत्तै गर्नु। हजुर, पैँयौँ गाउँपालिका हो क्या यो?
यो पैयुँ हो?
हजुर, पैँयौँ गाउँपालिका यो 4मा पर्छ वडा नम्बर। म 2मा बसेको छु पुछारमा त्रिवेणीमा।
ए हजुर। अनि तपाईँको 4 को समस्या हो?
यो 4को समस्या जग्गा भएको, यहाँ हाम्रो यो 2मा पनि छ हाम्रो अलिअलि जग्गा, यो पनि मेसै गर्दैन।
अब 4मा
हजुर,
अब वडा अध्यक्षको नाम चाहिँ के हो उहाँको?
कहाँको वासको
वडा नम्बर 4 को तपाईँलाई जहाँ समस्या परेको छ त्यहाँको।
4को अध्यक्षको के का टुकलाल का भुसाल हो कि काफली के हो? टुकलाल हो, टुकलाल मात्रै हो। टुकलाल नेउपाने हो कि के हो थाहा छैन, यकिन भएन मलाई होइन।
ए हजुर।
टुकलाल नेउपाने होला मेरो ख्यालमा।
ए शुक्ला।
हजुर, टुकलाल अहिलेको, पहिलाको थियो अर्कै थियो।
ठिक छ, हामी ए हजुर ठिक छ, हामी तपाईँको वडा अध्यक्षसँग जोसँग तपाईँले समस्या राख्नुभएको छ उहाँलाई हामी फोन कल गर्ने प्रयास गरिरहेका छौँ है।
हजुर, ल ल ल ल ल, धन्यवाद हजुरलाई।
मैले पाएको जानकारी अनुसार गाउँपालिकाको अध्यक्षसँग नि कुराकानी गर्ने प्रयास गरियो, फोन उठाउनु भएन, वडा अध्यक्षज्यूले पनि फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएँ सर।
ल ल, हजुर हजुर, काम गर्ने होइन, मिटिङ गर्ने, 1000 खाने। म अहिले अस्ति जाँदा पनि मिटिङ गर्ने, 1000 भत्ता खाने, त्यहाँभन्दा केही कामै छैन।
ठिक छ। अब तपाईँले टेलिभिजन मार्फत यो समस्या राख्नु भएको छ, कसैले सुन्नु भएको होला, वडा अध्यक्षज्यू, अध्यक्षको ज्यूमा, गाउँपालिकाको अध्यक्षको कानमा सम्म यो कुरा पुगोस् र तपाईँले राख्नुभएको समस्याको समाधान होस्। अब यो ठुलो विषय होइन, सिफारिस दिने विषय रहेछ होइन। अब यसमा पनि विलम्ब गर्नु त जनप्रतिनिधिले नहुने कुरा हो, किनभने व्यक्तिको यो
हजुर हेर्नु, 39 सालमा नापिएको थियो हाम्रो जग्गा, अनि हामीले त्यसै गरेको छ, सरकारी भने होइन, अरू अरू पनि छन् त मान्छेहरू होइन, त्यो नापिदिया सरकारलाई तिरो चलेन भनिरहेको छन्, वास्तै गर्दैन।
ठिक छ, हुन्छ। अहिले तपाईँले हामीसँग कुराकानी गर्नुभयो र फेरि पनि तपाईँको अब समस्याको समाधान भएन भने हामी आगामी कार्यक्रममा कुराकानी गर्छौँ है त। हस्, हुन्छ हुन्छ।
ल ल, हजुरलाई धन्यवाद। ल।
हामीसँग हुनुहुन्थ्यो पर्वतबाट पूर्ण थापा मगर हुनुहुन्थ्यो, उहाँ त्रिवेणीबाट भन्दै हुनुहुन्थ्यो, पैयुँ गाउँपालिका वडा नम्बर 2 त्रिवेणीबाट। तर उहाँको यो वडा नम्बर 4 को समस्या रहेको थियो। हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गर्न खोज्यौँ तर उहाँको फोन उठेन। अब लागौँ अर्को रिपोर्टतर्फ। लुम्बिनी प्रदेशमा डिल्लीबहादुर चौधरी मुख्यमन्त्री नियुक्त भएको 8 महिना पुगिसक्यो, तर अझैसम्म पनि चौधरीले नेतृत्व गरेको सरकारले पूर्णता पाउन भने सकेको छैन। गठबन्धन दलहरूका बीच भागबण्डा नमिल्दा सरकारले पूर्णता पाउन नसकेको हो भने संसदीय समितिको हालत पनि उस्तै भद्रगोल छ। एकातिर मन्त्रीमण्डलले पूर्णता नपाउनु, अर्कोतिर संसदीय समितिहरू पनि नेतृत्वविहीन हुँदा संसदीय निगरानीमा समेत लुम्बिनी प्रदेश कमजोर बनेको छ। हेरौँ यो रिपोर्ट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले अधिकांश कार्यक्रममा पुगेर प्रदेश सरकार अधिकारविहीन भएको भाषणबाजी गर्छन्। प्रदेश सरकारलाई अधिकारविहीन बनाएको भन्दै उनले संघ सरकारको आलोचना गरिरहन्छन्। प्रदेश सरकारको कार्यशैलीकै कारण पछिल्लो समय प्रदेश संरचनाको औचित्यमाथि नै नागरिकले प्रश्न उठाइरहेका छन्। तर मुख्यमन्त्री चौधरी भने संघ सरकारकै कारण संघीय फेल हुने दावी गर्छन्।
फेल कसैको कारणले हुन्छ भने अब केन्द्रीय सरकारको कारणले हुन्छ। हामीले प्रदेश सरकारको कारणले सङ्घीयता फेल हुँदैन। सङ्घीयता फेल भयो भने केन्द्रीय सरकारको कारणले हुन्छ र सङ्घीयता फेल भयो भने अबको सङ्घीयता फेल भयो भने संविधान पनि फेल हुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। यदि त्यो बुझेन भनेपछि सङ्घीयता भनेको हामीले कसैले दिएका अधिकार होइन, संविधानले हामीले सबैले एग्री गरेका कुराहरू हुन्।
स्थानीय तहले जस्तै कतिपय महत्त्वपूर्ण कामहरू गर्न प्रदेशको सृजनशीलता पनि जरुरी छ। अधिकांश प्रदेश सरकारहरू आधारभूत काम गर्न पनि चुकेका छन्। आफूले गर्नुपर्ने न्यूनतम र आधारभूत कामहरू गर्न समेत मुख्यमन्त्रीहरूले भ्याउ पाएका छैनन्। सरकार गठन भएको 8 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसकेका मुख्यमन्त्री चौधरी स्वयंले प्रदेश सरकारलाई पूर्णता दिन केन्द्रकै नेताहरू गुहारिरहेका छन्। केन्द्रकै सत्ता गठबन्धनको निर्देशन अनुसार नै मुख्यमन्त्री चलिरहेका छन्। गठबन्धन दलहरूबीचमा भागबण्डा नमिल्दा मिनी संसदका रूपमा रहेका संसदीय समितिहरू समेत नेतृत्वविहीन छन्।
हामीले छिटै हिउँदे अधिवेशन सुरु हुनुभन्दा अगाडि नै हामीले विषयगत छवटै विषयगत समितिका सभापतिहरू चयन गर्छौँ। राजनीतिक सहमतिबाट चयन भयो भने भयो, भएन भने हाम्रो प्रदेश सभाको एउटा नियमावली प्रक्रिया छ, सो प्रक्रियामै गएर हामी सभापति चयन गर्छौँ र विषयगत समितिले रनअप गराउँछौँ।
सरकारलाई झकझकाउने र जनताप्रति उत्तरदायी बनाउन महत्त्वपूर्ण मानिने संसदीय समिति नै निष्क्रिय बन्दा प्रदेश सरकार मनमौजी बनेको भन्दै चौतर्फी आलोचना हुन थालेको छ। सरकारले पूर्णता नपाएपछि प्रदेश सरकारको काम कारबाही समेत प्रभावित बनेका छन्। प्रदेश सरकारले मङ्सिर मसान्तसम्म जम्मा 12% मात्रै बजेट खर्च गर्न सकेको छ। मुख्यमन्त्री चौधरीकै कार्यशैलीमाथि गठबन्धन दलहरू र स्वयं उनकै पार्टी नेपाली कंग्रेसभित्र पनि चर्को विरोध भइरहेको छ। विवादित छविका सरोज थापा उर्फ रोज राणालाई मन्त्री बनाएपछि चौधरी अझ विवादित बने। गठबन्धन दललाई दिनुपर्ने मन्त्रालय समेत आफैसँग राखेकै कारण चौधरीसँग माओवादी पनि चिडिएको छ।
राजनीतिमा के हुन्छ भनेर आजै कुरा गर्नु पनि बेठिक होला, किनभने राजनीतिमा के हुन्छ भने कसले देखाएको छ? आज पनि देखाएको छैन, भोलि पनि देखाएको छैन। त्यही हुनाले राजनीतिमा जसरी चल्छ त्यसरी नै चल्छ राजनीति। तपाईँको राजनीतिमा भोलि के हुन्छ पर्सि के हुन्छ भन्नुभयो भने त मैले कसरी भन्ने तपाईँलाई, म पनि राजनीति गर्दैछु, त्यही हो कुरा चाहिँ।
कंग्रेस सभापति शेरबहादुर देउवा निकटका मुख्यमन्त्री चौधरीले गठबन्धन दलहरूलाई मात्र होइन संस्थापन इतर पक्षको समेत साथ लिन सकेका छैनन्। हालसम्म कंग्रेसले मुख्यमन्त्री सहित 3, माओवादीले 2 तथा जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्तिले एक एक गरी 4 मन्त्रालयको भागबण्डा मिलाइएको छ।
मन्त्री भागबण्डामै झण्डै एक वर्ष बिताउन लागेका मुख्यमन्त्री चौधरीले प्रदेश अधिकार विहीन भएकोदेखि बजेटका लागि संघ सरकारलाई आरोप लगाउनुको कुनै तुक देखिँदैन। मुख्यमन्त्रीले पनि आफ्नो कार्यकुशलता प्रदर्शन गर्न आवश्यक छ।
दर्शकवृन्द, अब लागौँ रौतहटतर्फ। सरकारले सामुदायिक विद्यालयका लागि भन्दै मोटो रकम छुट्याउने गरेको छ, तर पनि शैक्षिक गुणस्तरमा कमजोर रहेको गुनासो भइरहँदा रौतहटका सामुदायिक विद्यालयहरूको भवनहरू समेत दुरावस्थाका छन्, जसले गर्दा यहाँका बालबालिकाहरू कठ्याङ्ग्रिदो चिसो मौसममा समेत चिसो भुइँमा बसेर पढ्न बाध्य छन् भने कक्षा कोठा अभावमा एउटै कक्षामा बहुकक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ।
यो हो रौतहटको चन्द्रपुर नगरपालिका 10 श्रीनगर खोरमा रहेको सरस्वती प्राथमिक विद्यालय। पुस माघको कठ्याङ्ग्रिदो चिसो मौसम, फुसको छानो, फुसकै बार रहेको कक्षा कोठा, बस्ने डेस्क बेन्च समेत नहुँदा बालबालिकाहरू चिसो मौसममा पनि चिसो भुइँमा बसेर पढिरहेका छन्। गत वर्षको सरस्वती पूजादेखि यो विद्यालय नियमित सञ्चालनमा आयो। कक्षा 3 सम्मको पठन पाठन हुँदै आएको यो विद्यालयमा अहिलेसम्म भौतिक संरचना निर्माण हुन सकेका छैनन्। फुसको टहरामा बालबालिकालाई भुइँमै राखेर अध्यापन गरिँदै आएको छ। अधिकांश दलित तथा विपन्न समुदायका बालबालिकाले अध्ययन गर्ने यो विद्यालयमा कक्षा कोठा समेत छैन। मात्र एक कोठे पक्की भवन विद्यार्थीको प्रयोजनका लागि छैन। यसमा शिक्षकहरूले कार्यालय सञ्चालन र भान्सा प्रयोग गर्दै आएका छन्। टाइलले छाएको एउटै कोठामा बहुकक्षा सञ्चालन छ। कक्षा 1 र 2 का बालबालिकालाई एउटै कोठामा राखेर पठन पाठन गरिँदै आएको छ। कक्षा कोठा अभावमा बहुकक्षा विधिबाट पढाउनु पर्दा विद्यार्थीहरूको सिकाइ कार्य प्रभावकारी हुन सकेको छैन।
जाडोको समय छ, भुइँमै बच्चा बसिरहेको छन्। अब भवनकै अभाव भएर बच्चालाई कोचेर राखेको छ। त्यसमाथि भुइँको यो चिसो ठाउँमा बच्चालाई एउटा म्याट पनि छैन। अहिलेलाई डेस्क बेन्च मात्रै भइदिए, डेस्क बेन्चमा राख्न पाए बच्चाहरू तातो न्यानो ठाउँमा बस्थे, अन्त पढ्न पाउँथे। बाँकी त अब अभाव, भवनै छैन, खानेपानी एउटा मात्रै कल छ, टोइलेट सही सञ्चालन टोइलेट एउटा मात्रै भएको छ, बच्चाको सङ्ख्या 140 जना छ।
जाडोको समय तराईमा शीतलहर पनि सुरु भइसकेको छ। घाम लागेको बेलामा खुल्ला चौरमा राखेर पढाइने गरे पनि अहिले त्यो अवस्था पनि छैन। वर्षाको समयमा विद्यालयको अवस्था भनिसाध्य छैन। विद्यालयको यस्तो अवस्था हुँदा पनि स्थानीय सरकारले समेत कुनै चासो देखाएको छैन।
नगरपालिकामा त कुरा गर्नुभएको छ कि एउटा भवनलाई मेयर साहब दिनुभएको छ कि यो भवन अब सुरु हुन्छ। ब्रिन्च, यहाँ ब्रिन्चको समस्या छ।
3 कक्षासम्म सञ्चालन हुँदै आइरहेको सो विद्यालयले एक शिक्षकको पनि दरबन्दी पाएको छैन। शिक्षक दरबन्दी समेत नहुँदा चन्द्रपुर नगरपालिकाले 2 जना शिक्षकहरूलाई डोर हाजिरीमा पढाउन खटाएको छ। नगरपालिकाले ओडालाई बाइपास गरेर आफू खुसी विद्यालय सञ्चालन गरेको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
शिक्षक दुईटा सुनिरहेको छु। अहिलेसम्म अब त्यो तलब कहाँबाट खाएको छ त्यो मलाई थाहा छैन र त्यो शिक्षकहरूको चाहिँ हाजिरी प्रमाणित पनि मैले कहिले चाहिँ गरेको छैन। अब शिक्षक दुईटा महिला हो, चौपुरबाट जान्छ, क्लास गर्छ, तर यसो चाहिँ कुन विधिबाट कुन तरिकाबाट तलब खाएको छ त्यो मलाई थाहा छैन।
2 कट्ठा 5 धुर जग्गा मात्र रहेको यो विद्यालयमा एउटा शौचालय र एउटा टोयलेट जडान गरिएको छ। बालबालिकालाई पढाउन व्हाइट बोर्ड समेत छैन। अब छिट्टै नै सुविधा सम्पन्न विद्यालय भवन निर्माण गर्ने योजना रहेको नगर प्रमुख बताउँछन्।
अब आउने जुन तपाईँको सेसन सुरु हुन्छ त्यो सेसनसम्ममा चाहिँ हामीले विद्यालय भवन त यो अब तपाईँको सम्झौता गरेर काम पनि अगाडि बढ्छ, यो माघबाटै तपाईँको अगाडि बढ्छ र अब 1-2 लाख रुपियाँ पुग नपुग त्यो डेस्क बेन्चको लागि कति के इस्टिमेट हुन्छ त्यो अनुसारको भएन भने मेरो नगर प्रमुखको जुन कोष छ त्यो कोषबाट पनि त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्ने चाहिँ वैशाखमा अब विद्यालय खोल्दाखेरि विद्यार्थीहरूले चिसो भुइँमा बसेर पढ्नु नपरोस् भन्ने पनि मेरो उद्देश्य हो, त्यो अनुसार चाहिँ अगाडि बढ्छ।
कतिपय सामुदायिक विद्यालयले विद्यार्थी समेत नपाउने अवस्था भइरहँदा 3 कक्षासम्म सञ्चालनमा रहेको यो विद्यालयमा भने 140 जना विद्यार्थी बालबालिका छन्।
चन्द्रपुर नगरपालिका स्मार्ट सिटी बन्ने दौडमा लागिरहँदा विद्यालय शिक्षा सुधारमा कसरी अघि बढ्छ प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, तपाईँहरूले विद्यालयको अवस्था देखिहाल्नुभयो, त्यहाँ पढ्ने अध्ययनरत विद्यार्थीहरूको अवस्था कति दयनीय छ भन्ने कुरा यहाँहरूले बुझिहाल्नुभयो, देखिहाल्नुभयो। यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेसँग। उहाँको मोबाइल अफ रहे, उहाँसँग कुराकानी हुन सकेन, अफ भन्दा नि उहाँले मोबाइल उठाउनु भएन, फोन उठाउनु भएन। त्यसै गरी हामीले वडा अध्यक्ष जो चन्द्रपुर नगरपालिका 10 का हुनुहुन्छ टङ्केश्वर चौधरी, उहाँसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँको पनि फोन उठेन। अब हामीले यति बेला हाम्रो फोन सम्पर्कमा भने हुनुहुन्छ सोही विद्यालयका प्रधानाध्यापक उषा देवकोटा, उहाँसँग हामी कुराकानी गर्छौँ। उषाजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। उषाजी, उहाँसँग फेरि हामी सम्पर्कमा आउने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो फोन सम्पर्कमै हुनुहुन्थ्यो, केही कारणले हुनसक्छ उहाँ सम्पर्कबाट विच्छेद हुनुभएको छ। कतिपय अवस्थामा सामुदायिक विद्यालयहरूको अवस्था यस्तै रहेको छ, काहीँ भवन सुविधा सम्पन्न राम्रो विद्यालयहरू छन् तर त्यहाँ बालबालिकाहरू हुँदैनन्, पढ्ने अवस्थाका बालबालिकाहरूको अभाव देखिन्छ। अर्कोतर्फ हेर्ने भने काहीँ बालबालिकाहरूको सङ्ख्या उल्लेख्य हुन्छ तर भवन भौतिक संरचना हुँदैन, यो अवस्था छ। हामीले केही समय अगाडि एउटा नवलपरासीको एउटा रिपोर्ट प्रसारण गरेका थियौँ कल 24मै, जहाँ एउटा सामुदायिक विद्यालय करिब 2200 विद्यार्थी त्यहाँ अध्ययनरत, 100भन्दा बढी शिक्षक कर्मचारीहरू कार्यरत, विद्यालयमै त्यो विद्यालयमा बालबालिका पढाउनका लागि होडबाजी हुने गरेको प्रसङ्गको एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। त्यस्ता रिपोर्टहरूले लोभ पनि लगाउँछ वास्तवमा, तर यता फेरि मधेसका केही जिल्ला, पहाडकै केही जिल्लाका विद्यालयहरूका कुरा गर्यो भने दयनीय अवस्था छ, देखिन्छ। अब यो इच्छा शक्ति स्थानीय यति बेला त विद्यालयहरू विशेष गरी सामुदायिक विद्यालयहरू स्थानीय तह मातहतमा दिइसकेको अवस्था छ, त्यसको भौतिक संरचना विकासदेखि लिएर विभिन्न विकास निर्माणका कामहरू गर्नका लागि सहज होस् भनेर प्रत्यक्ष निगरानीमा नि हुन्छ भनेर पनि हो, तर हुन सकेको देखिँदैन। यही विद्यालयको सन्दर्भमा कुराकानी गर्दा हामीले हाम्रो कुरा यति मात्रै हो कि अब छिट्टै सुविधा सम्पन्न विद्यालय भवन बन्ने भनेर त भनिएको छ, तर हुनुपर्ने न्यूनतम टेबल कुर्सी समेत बालबालिकाहरू बस्ने डेस्क बेन्च समेत यहाँ छैन। यो हो मुख्य कुरा। यति बेला हामीसँग वडा अध्यक्षज्यू जोडिनु भएको छ, विद्यालयका वडा अध्यक्ष टङ्केश्वर चौधरी, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हेलो,
हजुर वडा अध्यक्षज्यू, यहाँले मलाई सुन्नुभएको छ?
हजुर हजुर, अब सुन्न लाग्यो म एउटा पञ्चायतपति।
मसँग तपाईँ थोरै कुराकानी गर्नुहुन्छ है?
हजुर हजुर
तपाईँको जुन ओडामा रहेको श्रीनगर खोरमा रहेको सरस्वती प्राथमिक विद्यालयको हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, जुन रिपोर्ट आम दर्शकहरूलाई पनि एकदमै मन छुने खालको छ। त्यो विद्यालयको अवस्था, बालबालिकाको अवस्था, त्यो बालबालिकाहरू कसरी पढिरहेका होलान् त्यो विद्यालयमा, यो पुस माघको यस्तो जाडो छ, फुसको त्यो पनि एक पाटो खुल्ला रहेको, के हो यो, किन यस्तो अवस्था रह्यो विद्यालयको?
हजुर।
यो विद्यालयलाई बालबालिकाहरू पढ्नलाई त्यो आधारभूत अहिले ठिक छ, भोलि सुविधा सम्पन्न बिल्डिङ बनिएला, त्यो बन्नुपर्छ, तर डेस्क बेन्च समेत किन राख्न सकिएन?
सर, त्यो विद्यालयको बारेमा के छ भने हाम्रो चन्द्रपुर वडा नम्बर 10 मा सती प्रावि त्यो विद्यालय म र मेयर साहेबले सुरुवात गरेको छु र त्यो पढाइ चाहिँ अहिले सञ्चालनमा छ एकदम। र जुन विद्यालयको जुन पूर्वाधार छ नि,
हजुर।
पूर्वाधार एकदम त्यहाँ पुर्याउन सकेका छैन। त्यहाँ शिक्षकको पनि दरबन्दी छैन। त्यहाँ एकदम बालबच्चा लोथलिएर बस्नु आजमा पनि अब एउटा बेन्च पनि छैन। तपाईँको शिक्षकको त्यहाँ दरबन्दी पनि अध्यक्ष भए पनि त मलाई थाहा छैन त्यो कहाँबाट पढाइरहेछ, कसले तलब दिइरहेको छ, कहाँबाट तलब खाएको छ न मैले।
वडाध्यक्षज्यू, अब जस्तो यो छैन त्यो छैन भनेर मैले पनि भने, रिपोर्टमा पनि हामीले त्यही भन्यौँ, तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ। अब तपाईँको वडाको अब स्रोत साधन कति छ त्यो आफ्नो ठाउँमा छ, तर नगरपालिकासँग समन्वय गरेर गर्नुपर्ने चिज एउटा विद्यालयको बालबालिकाहरू जसरी पढिरहेका छन् यसलाई अलिकति सुधार गरौँ भन्ने चाहिँ लागेन। यो बिग्रियो भन्ने कुरा त हामीले पनि भनिसक्यौँ।
यसो छ नि त, त्यो विद्यालयमा म वडा वडा पनि कम्पाउन्ड वाल राखेको छु त्यो बजेट।
र त्यसमा चाहिँ बेन्चहरू पनि त्यसमा मिलाएर म वडाको जुन जुन वडा व्यवस्थापन खर्च हुन्छ त्यसमा पनि म मिलाउने कोसिसमा छु। मेयर साहेबले पनि 2 लाख भवन राख्नुभएको छ।
कक्षा कोठामा 3वटा कक्षा कोठामा विद्यार्थीहरू कतिजना पढ्छन् भन्नुहोस् त?
त्यहाँ कम्तीमा विद्यार्थी 100को लगभगमा छ।
100जना पढ्छन्। 100जना विद्यार्थी पढ्नका लागि ल ठिक छ, अहिले तत्कालका लागि चाहिँ बेन्च राखिदिउँ भन्नलाई नसकिने अवस्था हो र 100जना विद्यार्थीका लागि?
हजुर,
100जना विद्यार्थी बस्नका लागि डेस्क बेन्चको व्यवस्था गर्नै नसक्ने अवस्था हो।
अलि थोरै बेन्च व्यवस्था छ। अरू घरबाट बोराहरू चटी ल्याएर बच्चाहरू एकदम दुःखले पढिरहेछ। त्यहाँ अलि हामीले चाहिँ जनप्रतिनिधि हुँदा पनि त्यहाँ अलि पुर्याउन सकिरहेको छैन। अब नगरपालिकाको अवस्था अस्तव्यस्त छ, अहिलेसम्म नगरसभा पनि गर्न पाएको छैन। र सकभर अब त्यहाँ के छ भने शिक्षकको दरबन्दी नरहेकोले चाहिँ धेरै त्यो विद्यालय त पिछडिएको अवस्था देखेको छ।
अब तत्काल तपाईहरुले डेस्क बेन्च हालिदिन सक्ने अवस्था कतिको छ विद्यालयमा?
हजुर हजुर हजुर।
तत्काल डेस्क बेन्च हालिदिन सक्ने अवस्था कतिको छ त यो भनिदिनुहोस् न।
अहिले तत्काल नगरसभा भएको छैन। अब नगरसभा भएपछि अब विचार गरौँला वडा व्यवस्थापन कति पैसा रहेछ, अरू काम भएको छ।
किन तपाईँ र नगर प्रमुखज्यूको सम्बन्ध राम्रो छैन हो?
होइन, नगर प्रमुखले अहिलेसम्म मलाई केही बिगारेको छैन, म पनि बिगारेको छैन। र त्यहाँको चाहिँ जुन शिक्षकको जुन दरबन्दी छ नि, दुईटा शिक्षक पढाइरहेको छ, त्यो शिक्षकको बारेमा मलाई थाहा छैन कि त्यो कहाँबाट खटेको छ, कसले तलब खुवाइरहेको छ। मैले वडा अस्थायी म पनि दरबन्दीमा छैन, मैले तलब दिँदा मलाई केही थाहा छैन। मैले हामी
ठिक छ, अब तपाईँलाई शिक्षक कसरी राखियो, के गरियो, कसरी तलब खुवाइयो भन्ने कुरा थाहा रहन्छ, त्यो पाटो छुट्टै भयो। अहिले कम्तीमा उहाँहरूले पढाइरहनु भएको छ, त्यो पनि एउटा विषय बन्न सक्ला, त्यसलाई अहिले छोडिदिउँ। तर बालबालिकाहरूलाई चाहिने आधारभूत कुरा के, अब सुविधा सम्पन्न भवन भोलि बनिएला, त्यो अर्को ठाउँमा हो, तर अहिले कम्तीमा हेर्नुहोस् त यो जाडो महिनामा कसरी पढेका होलान् ती साना साना नानी बाबुहरूले।
घरको अवस्था अलि राम्रै छ, घर प्रोब्लम त छ, तर अवस्था बस्नलाई चाहिँ अलि राम्रै छ। खरको झोप्रोहरू बनाएको छ, खरको टाटीहरू बनाएको छ, त्यति अप्ठ्यारो त छैन। बसाइमा एकदम अप्ठ्यारो छ कि।
हुन्छ, ल कुराकानी गरिदिनु भयो, अहिले यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँसँग अब यो विषयमा धेरै भन्दा नि अब नगर प्रमुख सचिवज्यूसँग कुराकानी गर्न पाएको भए अझ सहज हुन्थ्यो।
धन्यवाद।
यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष टङ्केश्वर चौधरी र हामीले सञ्जय काफ्लेसँग पनि कुराकानी गर्न खोजेका थियौँ नगर प्रमुखसँग, उहाँसँग सम्पर्क हुन सकेन, उहाँले फोन उठाउनु भएन। यो विद्यालयको अवस्था जम्मा 3 कक्षा यहाँ सञ्चालन हुन्छ, 3वटा कक्षा कोठा हो, बहुकक्षा गरेर सञ्चालन गर्नु परेको छ। त्यो मात्रै भए त हुन्थ्यो, बालबालिकाहरू चिसो भुइँमा यो पुस माघको जाडोमा चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। यो अवस्थाको हामीले एउटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। र अब भने हामी कार्यक्रममा हामीसँग अरू रिपोर्ट पनि छन्, हामी तपाईँ दर्शकहरूसँग फोन कलमा पनि कुराकानी गर्छौँ, तर कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेरिरहनु भएको छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। यो बर्दियाको प्रसङ्ग रहेको छ। हामीले बारम्बार यो जब्दी पुलको प्रसङ्ग उठान गरिरहेका छौँ। जब्दी पुलले यो देशको शासकलाई गिज्याइरहेको छ, यो देशको ठेकेदारलाई गिज्याइरहेको छ, यो देशको शासन प्रणालीलाई गिज्याइरहेको छ। हामीले पटक पटक भन्दै आएका छौँ। यही प्रसङ्गको रिपोर्ट रहेको छ। जबसम्म यहाँ पुल निर्माण हुँदैन, जबसम्म यो पुल विशेष गरी बर्दियाको यो लाइफ लाइनसँग जोडिएको विषय पनि हो र हामी यो विषय उठान गरिरहनेछौँ। हाम्रा क्यामेरा त्यहाँ तेर्सिरहनेछन्। अब हामी त्यो रिपोर्टतर्फ लाग्छौँ। बर्दियाको सदरमुकाम गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल भाँसिएको 7 वर्षसम्म पनि पुनर्निर्माण नभएपछि स्थानीय प्रदर्शनमा उत्रिएका छन्। सदरमुकामसँग जोड्ने जब्दी पुल 2074 सालमा बबई नदीमा आएको बाढीले पुलको 4वटा पिल्लर भाँसिएको थियो भने 2079 सालमा आएको बाढीले पुलको 2वटा स्ल्याब बगाएको थियो। पटक पटक पुल निर्माण गर्न माग गरिए पनि सुनवाई नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। हामीलाई टिभी जर्नलिस्टले पठाउनु भएको यो रिपोर्ट यतिहरू यहाँ बीच राख्छौँ।
बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया जोड्ने जब्दे पुल भत्किएको 7 वर्ष पुग्न लाग्यो। 2074 साउन 28 गते बबई नदीमा आएको बाढीका कारण गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दे पुल क्षतिग्रस्त बनेको हो। गत वर्ष वैशाख महिनामा यस क्षेत्रका संघीय सांसद सञ्जय कुमार गौतमले पुल बनाउन माग राख्दै थालेको अनसन तोड्दै एक महिनाभित्र पुल पुनर्निर्माणको ठेक्का आह्वान गर्ने प्रतिबद्धता जनाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समेत अहिलेसम्म पनि आफ्नो बाचा पूरा गर्न सकेका छैनन्। त्यसैले अहिले बर्दियावासी पुनः दबावमूलक आन्दोलनमा उत्रिएका हुन्।
अब हामीहरू भोटै दिँदैनौँ, सबैजनालाई भनिदिन्छ भोटै नदिने। अरू सरकार नचलोस् नचलोस् नचलोस्, हामीलाई मतलब छैन। पुल बनाउनै पर्छ, अहिले पुल बनाउनै पर्छ, जसरी पनि बनाउनै पर्छ।
प्रदर्शनमा उत्रिएका स्थानीयले सरकारले पुल निर्माणमा उदासीनता देखाएको आरोप लगाएका छन्। सांसद गौतम अनसन बस्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले 10 दिनमा पुल पुनः निर्माणका लागि ठेक्का प्रक्रिया अघि बढाउने बताएका थिए। तर मन्त्री ज्वालाले आश्वासन दिएको 10 महिना पुगिसक्यो। यद्यपि अहिलेसम्म पुलको ठेक्का प्रक्रिया समेत सुरु हुन सकेको छैन। सरकारले जब्दी पुल बनाउन आनाकानी गरे 2084 को निर्वाचन बहिष्कार गर्ने स्थानीयले चेतावनी दिएका छन्।
त्यस्तो अवस्थाको मान्छेहरूले 12 नम्बर धान कसरी दिने, कसरी सदरमुकाम आउने, अनि दुखी पीडित सुत्केरी यिनीहरू आउनलाई पनि साह्रै कठिनाइ छ, किनभने एम्बुलेन्स छैन। अब सदरमुकाम नआएसम्म कुनै काम हुँदैन, यस्तो किसिमको विडम्बना छ।
पुल निर्माणको माग राख्दै अनसन बस्दा सांसद गौतमलाई मिडियाबाजीका लागि अनसन बसेको आरोप लागेको थियो। पुलका लागि 85 करोड रकम विनियोजन भइसकेको भन्दै सामाजिक सञ्जालमा भाइरल नै भयो। तर यो विनियोजन भएको भनिएको बजेट देखावटी मात्रै साबित भयो। पुल पुनर्निर्माणको अझै सुरसार भएको छैन। त्यसैले गुलरिया र बारबर्दियाका स्थानीयले दिनेश प्रसाद श्रेष्ठको नेतृत्वमा दबाव समूह नै गठन गरेर प्रदर्शन सुरु गरेका हुन्।
सडक विभाग अधिकारीहरूले अर्थ मन्त्रालयले पर्याप्त बजेट विनियोजन नगरेको र रकम निकासा नदिएको कारण रोकिएको भनाइ राख्ने गरेका छन्। यथार्थ नेपाल सरकारले नै थाहा होला, हामीलाई उक्त पुल नबन्नाले शास्ति भइरहेको हुँदा उक्त पुलको निर्माण चाँडै हुने व्यवस्था गरियोस्।
2074 सालदेखि अहिलेसम्म पुल निर्माणका लागि आश्वासन दिएका एक दर्जन मन्त्री परिवर्तन भइसकेका छन् भने यसै अवधिमा 8 जना प्रमुख जिल्ला अधिकारीको समेत बर्दियाबाट सरुवा भइसकेको छ। पुलको पुनर्निर्माण नहुँदा केही मिनेटमै पुग्ने स्थानका लागि पनि स्थानीय घन्टौं लामो बाटो हिँड्न बाध्य छन्।
पटक पटक पुल निर्माण गर्दै आइरहेको जब्दी पुल पुनर्निर्माण हुन नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। यदि पुल निर्माण नभए 2084 को निर्वाचनमा जनविद्रोह गर्ने सङ्केत समेत उनीहरूले दिएका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जब्दीघाट पुल पुनर्निर्माण जनअभियान समितिका संयोजक दिनेश प्रसाद श्रेष्ठ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। दिनेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब जब्दी पुल पुनर्निर्माण हुनुपर्छ भनेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, आन्दोलित बनिरहनु भएको छ। यो पुलको सन्दर्भमा हामीले पनि पटक पटक टेलिभिजन मार्फत आवाज उठाइरहेका छौँ, प्रसारण गरिरहेका छौँ। तपाईँहरूको सङ्घीय मन्त्री सञ्जय गौतम आमरण अनसन नै बस्नुभयो। पुल निर्माण गर्ने, पुनर्निर्माण गर्ने भनेर भौतिक मन्त्री त्यहीँ पुगेर अनसन पनि तोडाइयो, तर अवस्था जिउका त्युँ रह्यो। अब पछिल्लो अपडेट के छ, के गरिरहनु भएको छ अहिले, के छ तपाईँहरूको अभियान पछाडि अवस्था के छ?
यो कस्तो छ भन्दाखेरि यहाँ चाहिँ जब्दीघाटको पुल भनेको हजुरको यो गुलियाको सदर, बर्दियाको सदरमुकाम गुलियादेखि पूर्व पश्चिम राजमार्गको रम्बापुर पोइन्ट जोड्ने 22 किलोमिटर लामो सिधा चाहिँ सडक हो। त्यहाँ दुईतिर चाहिँ बबई नदीको वारी र पारी पिच रोड बनिसकेको पनि धेरै भइसक्यो। तर त्यहाँ चाहिँ पप्पु कन्स्ट्रक्सनले जुन ठेक्का पाएको थियो त्यो पुल चाहिँ 74 साल साउन 22 गते भाँचिएपछि र अनि फेरि गएको सालको चाहिँ बाढीले थप क्षतिग्रस्त बनाएपछि त्यो पुल चाहिँ प्रयोगविहीन भएको छ। त्यो र त्यहाँको पिलरहरू पनि नदी छेकिन्छ भनेर क्लियर गरेको छ। अहिले चाहिँ त्यहाँ ठेक्का लगाएको छ 12 बर्दिया नगरपालिकाले। मान्छेहरूले पटकै पछि चाहिँ तिर्नुपर्छ, 10 रुपियाँ तिर्नुपर्छ पैदल यात्रीले आउन जाँदा 10 रुपियाँ, त्यसपछि चाहिँ मोटरसाइकलले, त्यसपछि त्यो गाउँको समुदायले घर प्रत्येक घरधुरीले 12 किलो यो 5 नम्बरदेखि यो 10 नम्बरसम्म 1 क्विन्टलभन्दा बढीसम्म चाहिँ वार्षिक किसानहरूले त्यो ठेकेदारलाई तिर्नुपर्छ। अनि त्यहाँनिर महिला, गर्भवती, विद्यार्थीहरूलाई स्कुल जान आउनुमा कठिनाइ परिराखेको छ, बिरामीहरूलाई चाहिँ अस्पताल ल्याउनुमा परिराखेको छ, बर्सातको दिनमा चाहिँ नि जोखिममा ध्यान राखेर विद्यार्थी बिरामीहरूले हिँड्नु परिराखेको छ। यो कारणले गर्दाखेरि त्यो पुल चाहिँ छिटो छिटोभन्दा छिटो बनोस् भन्ने जनताको चाहना छ। जनता व्यग्र छन् र जनताले चाहिँ नि के भनिराखेका छन् भने यो कोठेघाटको पुल केही वर्ष अगाडि त्यो नेपालको सबभन्दा लामो पुल हो, त्यो 3 वर्षमा बन्यो भने त्यो पुल चाहिँ नयाँ बनाए 1.5 वर्षमा बन्न सक्छ। त्यो 500 किलोमिटर पनि 500 मिटर पनि छैन, होइन। अनि अर्को कुरा के छ भन्दाखेरि त्यो पुललाई चाहिँ नि मर्मत गरेर हुने हो भने जस्तो कि चाहिँ नि सडक विभागले त्यो पुल भाँसिएपछि इन्जिनियरिङ अध्ययन संस्थानलाई कन्सल्टेन्टलाई दिएर अध्ययन गर्न पठाएको थियो र त्यसले चाहिँ नि केही पिलरहरू, दुई चारवटा पिलरहरू फेरेपछि त्यो चाहिँ नि बन्न सक्छ भनी भनेको थियो। यदि त्यो चाहिँ ठिक छ, त्यो पुल चाहिँ नि मर्मत गरेर हुने हो भने ठेकेदारले पनि कुरा गरेको म आफ्नै खर्चमा बनाउन तयार छु, यदि चाहिँ मेरो अदालतमा रहेको मध्यस्थता सन्धि मुद्दामा चाहिँ फैसला गरिदियो भने भन्छ भने यतातिर चाहिँ सडक विभागले नयाँ पुलको 95 करोडमा को लागतमा नयाँ पुल बनाउने कुरा ल्याएको छ, जबकि त्यो पुल चाहिँ 17 करोडको आसपासमा बनेको पुल हो। र जनतालाई के छ भन्दाखेरि नयाँ बन्छ कि त्यसलाई मर्मत गरेर हुन्छ, छिटोभन्दा छिटो त्यो पुल बनाऊ र 84को चुनावभन्दा एक वर्ष अगाडि त्यो पुल बनेर तयार हुनुपर्छ। अन्यथा हामी यो चाहिँ नि कुनै पनि चाहिँ पार्टीलाई चाहिँ नि जो चाहिँ नि हाम्रो लागि बोल्दिन्न, या सरकारमा छ या विपक्षीमा छ, विपक्षीमा भएर पनि हाम्रो लागि बोल्दिन्न, गर्दिन्न र सरकारमा भएर चाहिँ नि बजेट विनियोजन गर्दिन्न र यसलाई बनाउँदैन भने हामी त्यो पार्टीलाई अब भोट हाल्दैनौँ, होइन। तर जनताको कुनै पार्टीसँग कुनै पूर्वाग्रह छैन, जनताले जसले गराउँछ त्यसलाई मान्नेवाला छ। त्यस कारणले चाँडोभन्दा चाँडो बन्नुपर्छ भन्ने हाम्रो अभियान हो, होइन। त्यो पुल चाहिँ नि मर्मत गरेर बनाइदियो भने एक वर्षभित्र बन्न सक्छ र नयाँ बनाउने हो भने पनि त्यो 2 वर्षभित्र चाहिँ बन्न सक्छ। तर छिटो होस्, अर्थमन्त्रीले पनि त्यसमा पैसा विनियोजन गर्नु पर्यो। किन भन्दाखेरि उसले के भनेको छ भने सडकले त्यो पुललाई यो हाम्रो चाहिँ गएको यो यातायात मन्त्री चाहिँ प्रकाश ज्वालाले गएको जेठ चाहिँ 3 गते सिंहदरबारमा पत्रकार सम्मेलन गरेर 10 दिनभित्र यसको ठेक्का निस्किन्छ, टेन्डर निस्किन्छ भनेको थियो। त्यो पनि भएन। हगि मन्त्रीले बोलेको कुरो पनि पुगेन। त्यस कारणले यो जनताहरू एकदम निराश छन्, आत्तिएका छन्, दुःखमा छन्, कष्टमा छन्, शास्तिमा छन् र जनता त्यो आक्रोशले गर्दाखेरि जनता चाहिँ नि एकदम चाहिँ नि अहिले सरकारप्रति चाहिँ नि एकदम चाहिँ नि नकारात्मक भएका छन्।
अब तपाईँहरूको सिधा कुरा चाहिँ अबको 1-2 वर्षभित्रमा 74 भन्दा अगाडि पुल बनिएन भने तपाईँहरू मतदान प्रक्रियामा भाग लिनुहुन्न।
त्यसकारण त्यो पुल बन्नु पर्यो। 84को चुनावको एक वर्ष अगाडिसम्म त्यो पुल तयार हुन्न भने यो चाहिँ सरकारमा संलग्न भएको पार्टी र चाहिँ आवाज नउठाइदिने विपक्षी पार्टीलाई पनि जनता नकारात्मक भएर जाँदैछ।
हस्, ल, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जब्दी पुल पुनर्निर्माण जनअभियान समितिका संयोजक दिनेश प्रसाद श्रेष्ठ। जब्दी पुल निर्माण नबन्दा बर्दियाको जुन लाइफलाइन भनेर चिनिएको छ त्यो एकदमै समस्या छ, आम जनताहरूलाई सदरमुकाम आउन जान समेत समस्या हुने गरेको छ। यो प्रसङ्गको रिपोर्ट हामीले पटक पटक राख्ने गरेका छौँ। यसपटक जनताहरू आन्दोलित बनेका छन्। उनीहरू यतिसम्म छ कि यदि यो पुल समयमा बन्दैन भने निर्वाचन प्रक्रियामा हामी भागै लिँदैनौँ, हामी भोटै दिँदैनौँ भन्ने अवस्थासम्म पुगेका छन्। कतिपय अवस्थामा यति निर्णय जनताले गर्न सक्नु पर्दो रहेछ, सक्नुपर्छ पनि। दर्शकवृन्द, अब भने हामीसँग यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँको समस्या गुनासो कार्यक्रममा लिन्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
जिल्ला मोहतरी सोनमा गाउँपालिका वार्ड नम्बर 6 कतरबा टोलबाट बोल्दैछु सर।
तपाईँको नाम?
मेरो नाम जितेन्द्र कुमार यादव सर।
जितेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो चाहिँ खासै यहाँ हेर्नुहोस् न, अब यहाँ आधारभूत यो स्कुल छ होइन, त्यहाँ 72देखि होइन मेरो भाउजू चाहिँ शिक्षिकामा बाल विकासको शिक्षिकामा चाहिँ काम गर्दै आइरहेको छ होइन। अनि उहाँमाथि चाहिँ विपक्षी हुन्छ नि नेताहरूले अब षड्यन्त्र गरी होइन उहाँले हटाउने प्रयास गरिरहेको छ होइन। अब यसमा गल्तीहरू के के अपनाएको छ यहाँ हेर्नु न, अब रजिस्टर चाहिँ स्कुलमा रजिस्टर चाहिँ नबन्न दिने होइन, रजिस्टर घरमै राख्छ व्यवस्थापन समितिको अध्यक्षले होइन। अब त्यो भयो र उहाँको चाहिँ तलब भत्ता सबै रोकिदिएको छ, किनभने उनीहरू षड्यन्त्र गरेर यसलाई हटाउनुपर्छ, आफ्नो पक्षको मान्छेलाई राख्नुपर्छ होइन। फेरि राख्नु भन्नाले कस्तो मान्छेलाई फेरि राखेको छ, पुरै अयोग्य व्यक्तिलाई जुन चाहिँ इन्डियनबाट डुप्लिकेट सर्टिफिकेट 5-10 हजारमा किनेर उहाँलाई राखेर होइन, तर अहिले बनाएर होइन, म यो भाउजूलाई चाहिँ हटाउन खोजिया हो होइन। म त लास्टै आशा विश्वास र सहयोगका लागि मैले तपाईँमा त्यो न्यूज 24मा मैले प्रसारण गरेँ होइन, मैले न्याय पाउन खोजेँ सर होइन। अब मेयरलाई पनि भन्दा मेयरले नटेर्ने होइन, बिडिओ साहबलाई पनि निवेदन दिएको छु, बिडिओ साहबले अब लिखितमा जवाब दिनु मेयरलाई भनेको छ, मेयर उहाँको पनि पुरा नटेर्ने होइन। जिल्ला शिक्षा अधिकारी
तपाईँको जितेन्द्रजी, तपाईँको भाउजूलाई विद्यालयमा हाजिर हुन नदिने पर्ने कारण चाहिँ के, किन नदिएको?
हजुर, अब किनभने उहाँ पठन पाठन दैनिक गरिरहेको छ होइन।
अँ
हटाउन भन्नाले अब विपक्ष जुन छ नि, अब उहाँले कि मेरो आदमी छैन होइन, यो मेरो भोटर छैन, अब म आफ्नो मान्छेलाई राख्छु, यसलाई हटाउँछु होइन, त्यस्तो त्यस्तो सोच राखेर यस्तो यस्तो षड्यन्त्रहरू गर्छ होइन।
अँ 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 तपाईँको स्थानीय पालिका कुन हो?
सोनमा गाउँपालिका
अनि गाउँपालिकाले के भन्यो तपाईँहरूलाई?
गाउँपालिकाले उहाँले भन्नुभएको छ, उहाँले कुनै के मतलब के भन्छ कि अब मैले के गर्ने कुनै चासो लिइरहेको छैन होइन, चासो कुनै चासो लिँदैन होइन। मैले कतिपटक उहाँसँग भेटेँ गएँ होइन, निवेदन पनि दर्ज गरेँ, तर उहाँले केही सुनवाई मतलब गरेन, केही मतलब मलाई मतलबै छैन के कस्तो कस्तो भएन। म 4-5 दिनमा छलफल गर्छु, अनुगमन पठाउँछु यस्तो यस्तो भनेर चाहिँ 3-4 महिना लगाइदियो होइन। समस्या यति जटिल बनाइदिएको छ, उहाँले नै जटिल बनाइदिएको छ होइन।
ठिक छ। अब जितेन्द्रजी, तपाईँले यो समस्या राख्नुभएको छ, आफ्नो भाउजू जो शिक्षिका हुनुहुन्छ उहाँलाई विद्यालयमा हाजिर हुन नदिएको, तपाईँले अब सम्बन्धित निकायहरूमा हारगुहार गर्दा पनि उहाँहरूसँग कुराकानी गर्दा पनि कसैले समन्वय नगरिदिएको भन्ने तपाईँको गुनासो छ। तपाईँले हामीलाई के पालिकाको कसैको नम्बर उपलब्ध गराउनु भएको छ, के छ?
हजुर
पालिकाको जनप्रतिनिधिहरू कसैको नम्बर उपलब्ध गराउनु भएको छ हामीलाई?
हजुर, मैले त्यो भाइबरमा मैले सेन्ड गरेको छु वार्ड अध्यक्षको संयोजक धर्मेन्द्र सरको होइन,
ठिक छ, हामी
एक चाइनिज संयोजक छ, उहाँको पनि नम्बर मैले भाइबरमा एसएमएस गरिरहेको छु होइन, र वार्ड अध्यक्षको पनि नम्बर मैले गरेको छु होइन।
हुन्छ, हामीसँग यति बेला विश्वेश्वर प्रसाद यादव नगर प्रमुख हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ल धन्यवाद।
हजुर, हामीसँग एकजना जितेन्द्र यादव भन्ने हुनुहुन्छ है। उहाँ जितेन्द्र यादव, उहाँको भाउजू शिक्षिका हुनुहुँदो रहेछ,
को हजुर? के भएको छ हजुर?
शिक्षिका हुनुहुँदो रहेछ उहाँको भाउजू चाहिँ। अनि उहाँले जुन स्कुलमा पढाउनुहुन्छ उहाँको भाउजूले त्यो विद्यालयमा चाहिँ उहाँलाई अध्ययन गर्न, अध्यापन गराउनका जान नदिएको, हाजिर हुन नदिएको उहाँको गुनासो छ। पहिला उहाँको गुनासो तपाईँ उहाँकै मुखबाट सुन्नुहोस् है त, अनि त्यसपछि जवाफ दिनुहोला।
भन्नुहोस्।
जितेन्द्रजी,
हजुर,
राख्नुहोस् त नगर प्रमुखज्यूसँग तपाईँको समस्या संक्षेपमा।
अब गुनासो त्यही छ, यहाँ 3 महिनादेखि स्कुलमा चाहिँ रजिस्टर चाहिँ लग्दैन, रजिस्टर घरमै राख्छ।
कुन विद्यालय, कुन विद्यालय, विद्यालय भन्ने विद्यालय,
अरू विद्यालय आधारभूत मङ्गलात,
भाउजूको नाम शिक्षिका
भाउजूको नाम गीता कुमारी यादव।
गीता कुमारी यादव। नगर प्रमुखज्यूलाई यो विषय जानकारी थियो?
थिएन, एक दिन भन्नु न, कुन विद्यालय भन्नुभयो?
कतिचोटि मैले कराइसकेको छु। मङ्गलात आधारभूत विद्यालय कटरबा टोल।
ए कटरबा टोल, भन्नुहोस् भन्नुहोस्।
त्यहाँ चाहिँ उहाँको भाउजू जो शिक्षिका हुनुहुन्छ उहाँलाई चाहिँ अध्ययन गर्नका, पढाउनका लागि जानका लागि उहाँलाई बन्देज गरिएको छ भन्ने उहाँको गुनासो हो।
ए होइन, मलाई जानकारी अनुसार यो 4-5 दिन अगाडि मलाई जानकारी आयो बुझ्नुभयो।
हजुर।
त्यहाँ व्यवस्थापन समिति गठन भइसकेको छ। व्यवस्थापन समितिले के कारणले विद्यालयमा हाजिर भएन भने उहाँले चाहिँ उहाँको खारिजी माग गरेर गाउँपालिकामा पत्र पठाइसकेका छ।
अनि उहाँ विद्यालयमा हाजिर हुन खोज्दा उहाँलाई हाजिरी नै हुन दिएन भनेदेखि कसरी फेरि त्यो कारवाही
होइन होइन, यो त विद्यालयको काम हो, त विद्यालय व्यवस्थापन समितिको काम हो, हाम्रो गाउँपालिकाको काम होइन।
होइन?
2-4 दिन अगाडि मलाई आएर जानकारी गरायो कि यसो यसो छ दाजु, मैले भने
विद्यालय
हजुर, मैले
ठिक छ, अब 1 गते पछि अब दुवैजना अध्यक्षज्यूलाई बोलाएर, तपाईँलाई बोलाएर के कसो छ, त्यहाँको प्रहरीलाई पनि बोलाएर सोध्छु, त्यसपछि केही कारबाही अगाडि बढाउँछु।
नगर प्रमुखज्यू, ए भनेको तपाईँ अब जे होस् दुवै पक्षलाई बोलाउनुहुन्छ नि होइन?
हो, दुवै पक्षलाई बोलाएर के कसो छ के हो।
ल हुन्छ, यति हो। हामीले त ठिक छ, तपाईँसँग अपेक्षा गरेको अहिले हामीले यति नै हो, दुवै पक्षलाई लिएर उचित कदम चालिदिनु होला।
ल ल ल, धन्यवाद, ल धन्यवाद।
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जितेन्द्र यादव हुनुहुन्थ्यो र उहाँको समस्या हामीले नगर प्रमुख विश्वेश्वर प्रसाद यादवसँग राख्यौँ र उहाँको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग अब अन्तिम एउटा रिपोर्ट रहेको छ, यो यहाँहरू बिच राख्छौँ र त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ। यो रिपोर्टतर्फ लागौँ। अनलाइन सिस्टम लागू भएसँगै नयाँ सवारी चालक अनुमति पत्रको आवेदन, राजस्व भुक्तानी, लाइसेन्स नवीकरण र वर्ग थप अनलाइनबाटै हुने गरेको छ। सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षा, ट्रायल परीक्षा र बायोमेट्रिक गर्न 3 पटक मात्र यातायात व्यवस्था कार्यालय जानुपर्छ। तर ट्रायल परीक्षा पास भएपछि पाइने स्मार्ट लाइसेन्स भने सदाबार समस्या भएको छ। हेरौँ यो रिपोर्ट।
सवारी चालक अनुमति पत्र लिने र नवीकरण गर्नेहरूको अत्याधिक भिड हुने ठाउँ मध्येको एक हो यातायात व्यवस्था कार्यालय एकान्तकुना। राजधानी र वरपरका जिल्लाका लागि पाएक पर्ने भएकाले पनि एकान्तकुनामा सेवाग्राहीको चाप बढी हुन्छ। सामान्य सोधपुछदेखि नयाँ आवेदनको फारम बुझाउने, बैंकको रसिद बुझाउने, लिखित जाँच दिने र अन्तिममा ट्रायल दिने ठाउँ पनि भएकाले बिहानैदेखि लामो लाम देख्न सकिन्छ। तर पछिल्लो समय भने प्रविधिको विकास, प्रयोग र व्यवस्थापनका कारण सेवाग्राहीहरूको भिड केही कम हुँदै गएको छ। सेवाग्राहीहरूले पनि पहिलेको भन्दा सहज भएको महसुस गर्ने गरेका छन्।
हामी यतादेखि उतासम्म लगभग गेटसम्म नै लाइन बस्थ्यौँ। अब त्यो अरूलाई मैले दोष दिन्न, के भन्दाखेरि हामी जस्तै सेवाग्राही धेरै मान्छे भएको हुनाले लाइन सायद लामो भएको होला होइन। अनि कर्मचारी टाइमभन्दा अब 10, 15, 20 मिनट तलमाथि त हुने नै भयो, त्योभन्दा त खास हामीले उहाँहरूको गल्ती जस्तो हामीलाई लाग्दैन। जे होस् अब ठिकै छ, धेरै राम्रो पनि होइन, उत्कृष्ट पनि होइन र बिग्रेकै छ भनेर पनि मैले उहाँहरूलाई भन्न चाहिँ मिल्दैन।
यातायात व्यवस्था कार्यालयमा लाइनको झन्झट कम भए पनि यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्सको प्रिन्टिङलाई व्यवस्था गर्दा सेवाग्राहीहरू कार्यालय धाउँदै खाली हात फर्कनु पर्ने अवस्था छ। ट्रायल पास भएको 6 महिनामा आउनुपर्ने कार्ड 1.5 वर्षसम्म पनि नआएको कार्यालयमा आएका सेवाग्राहीहरूको दुखेसो छ। नयाँसँगै लाइसेन्स नवीकरणका लागि दिएकाहरूको पनि उही समस्या रहेको छ। नागरिक एपमा लाइसेन्सको प्रतिलिपि भए पनि सवारी चेक जाँचका क्रममा ट्राफिक प्रहरीले मान्यता नदिने गरेको पनि उनीहरूले गुनासो गरेका छन्।
म चाहिँ खास लाइसेन्सको लागि दुईचोटि आइसकेँ। मेरो एक वर्ष अगाडि रिन्यू गर्नु दिएको, यो जान 2023 13मा होइन, अहिले जान 2024 भइसक्यो। एक वर्ष हुँदा पनि लाइसेन्स नआउने एउटा आफैमा नै एकदमै भनौँ न एकदमै अप्ठ्यारो कुरा जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो पनि अनलाइन चेक गर्ने सिस्टमहरू भएको भए हामी आउनु पर्दैन थियो होइन। अब राजस्व तिर्न पनि अनलाइनै अहिले भनौँ नागरिक एप छ, दुनियाँ छ होइन, एपमै इन्टिग्रेट गरेर गरिदियो भने जनतालाई सजिलो हुन्थ्यो नि त। यो दुःख दिने काम मात्र भयो कि।
यो लाइसेन्स रिन्यू गरेको आज 5 महिना 6 महिना हुन लाग्यो। जुन रिन्यू गरिसकेको जुन कागज देखाउँदाखेरि पनि उहाँहरू मान्नु भएन, कुनै ठाउँमा समात्यो भने तर मान्नुहुन्न। अब नागरिक एपबाट निकालेको कागज देखाए पनि यो चाहिँ नक्कली भन्छ, जे गरे पनि नहुने, समातेको समाते गरेर तपाईँले चाहिँ मतलब यो हुँदैन, तपाईँले चाहिँ मतलब चिट काटिन्छ भनेर चिट काटेपछि हामीले दुःख पाउने भयो। यति मेरो चाहिँ गुनासो छ। अहिले पनि सोध्न आउँदाखेरि तपाईँको अझ 6 महिना लाग्छ भन्छ।
यता यातायात व्यवस्था कार्यालय एकान्तकुना पनि सेवाग्राहीहरूले समयमा स्मार्ट लाइसेन्स नपाउने स्वीकार गर्छ। हाल 2022 जुलाईसम्मको मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट भएका छन्। त्यस्तै 2022 अगस्तदेखि हालसम्मको स्मार्ट लाइसेन्स प्रिन्ट हुन सकेको छैन। स्मार्ट लाइसेन्सका लागि कार्ड उपलब्ध नभएकाले अहिले प्रिन्टको काम भने रोकिएको छ। जनवरी 22, 2024बाट मात्रै लाइसेन्स प्रिन्टिङको काम सुचारू हुनेछ। सरकारले माग र छपाईको सन्तुलन मिलाउन नसक्दा हजारौं सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्।
हामीले यहाँको 90% सेवा चाहिँ हामीले हाम्रो यो अफिसको टिम र होल भनौँ न स्टाफहरूबाट सहयोगबाट हामी सक्सेस भएको पनि छ। नहुने भनेको, नसकेको भनेको लाइसेन्स प्रिन्ट मात्रै हो, किनभने त्यो हाम्रो हातमा छैन। अब मेसिन पनि हाम्रो प्रदेश सरकारले हामीले उपलब्ध गराएको छैन र कार्ड पनि छैन। हामीले यति भनेको चाहिँ जुन त्यो नयाँ पास भएकाहरू जुन त्यो अस्थायी लाइसेन्स कार्ड छ नि, क्युआर कोड भन्छ होइन, त्यो मात्रै छाप्नु पाए हामी सहज रूपमा गर्थ्यौँ।
आधुनिक प्रविधि भन्दै सुरु गरिएको स्मार्ट लाइसेन्सलाई सरकारले लज्जाको विषय बनाएको छ। कहिले आफूसँग स्मार्ट प्रविधि प्रयोग गर्ने जनशक्ति नभएको त कहिले उपकरण बिग्रिएको तथा कार्ड सकिएको भन्दै विभाग पन्छिँदै आएको छ। अर्कोतर्फ प्रदेश सरकारहरूले लाइसेन्स कार्यालयहरू थप्दा छपाईमा चाप बढेको छ। यसका कारण नागरिकले खेप्नु परेको हैरानी मध्यनजर गर्दै सरकारी निकाय गम्भीर बन्न जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।